एएन कास्पर हो, स्विजरल्यान्डको। मैले 1950 स्विजरल्यान्डमा बोर्न भइसक्यो। अनि सबभन्दा पहिला स्कुल, हाई स्कुल, युनिभर्सिटीको कोर्स गरेको, लाइब्रेरियनको काम गरेको स्विस नेसनल लाइब्रेरीमा। त्यसपछि घुम्नेको लागि अलिकति इन्टरेस्ट थियो अनि हाम्रो स्टुडेन्ट लाइफमा फुर्सद पनि पाउन सक्छ। नेपालमा आएको किनकि नेपालको एट्र्याक्टिभ माउन्टेन कन्ट्री हो, माउन्ट एभरेस्टको प्लेस हो, त्यो हेर्ने मन लाग्यो। अनि एकदम मन पर्यो। पहिला सोलुखुम्बु, त्यसपछि थाकोला, मुस्ताङ भिजिट गरेको। त्यो 1977 थियो, 42 साल अगाडि। त्यो बेला केही नै थिएन नेपालमा, रोड थिएन। सुरु पोखराबाट हिँड्नुपर्ने, मुक्तिनाथ पुग्ने 2 हप्ताको ट्रेकिङ थियो। अनि त्यसपछि साथी, म घर गयो, साथीहरूलाई फोटो देखाएको, यो नेपाल हो, हेर्नुहोस् कति ब्युटिफुल देश, मान्छे कस्तो हुन्छ सबै देखाएको भिडियोमा। अनि साथीहरूले भनेको हुन्छ, हामी पनि, हामीलाई मनपर्छ, हामी पनि आउँछन्। अनि नेक्स्ट इयर, फेरि अर्को इयर, नेक्स्ट इयर गाइडसँग एउटा पोखराको मान्छे थियो, अहिलेसम्म मेरो साथी हो। अनि हामी एक दिन ट्रेकिङमा एउटा स्कुलमा लन्च खाएको। अनि मेरो साथी त्यो गाइड, बच्चाहरू सबै हेर्ने आएको, त्यो विदेशी के गर्छन्, कसरी खान्छन्। अनि साथीले भनेको, यो तपाईँको नयाँ इङ्ग्लिस टिचर हो। अनि त्यो बेला त्यो मेरो आइडिया थियो, म हो त्यो राम्रो कुरो भनेको साथीले, म नेक्स्ट इयर आउँछु अनि इङ्ग्लिस टिचर गर्छु। तर कसरी पाउने स्कुल, त्यो साथीले पोखराबाट मिलाएको एउटा स्कुल थियो, बोर्डिङ बल्ल खोलेको, क्लास 1 to 3 मात्रै चलाएको त्यो बेला, 42 स्टुडेन्टहरू डुलीगौँडामा, डुलीगौँडा तनहुँ जिल्लाको। अनि एक वर्ष त्यही काम गरेको मैले। मैले ट्रेकिङको बेलामा गाउँ गाउँतिर अमेरिकन र ब्रिटिस भोलन्टियर भेटेको। अनि तिनीहरूले अलिकति तिनीहरूसँग कुरा गरेको। अनि मैले सोचेको म पनि यस्तो कुरा गर्न सक्छु, पैसा नहुने स्कुललाई, किनकि बहुत एकदम गरिब छन्, दलित पढाउनु पर्ने, तिनीहरूले फिस तिर्न सक्दैन। अनि यो मेन कुरो हो, सेवा हो, सहयोग। त्यो मेरो स्यालेरी थिएन, चाहिएन, मसँग फन्ड थियो। अनि स्विजरल्यान्डबाट एउटा ग्रुप सपोर्ट गरेको मलाई, त्यही भएर मैले त्यो ठाउँमा सानो स्कुललाई पढाएको। साथीहरूलाई स्विजरल्यान्ड अनि दिदी फ्यामिली बुवा आमालाई भनेको म एक सालपछि आउँछु। अनि एक साल भएपछि मेरो इन्टरेस्ट यहाँ बस्ने एकदम ठुलो थियो।
मैले भनेको म स्विजरल्यान्ड फर्किने नफर्किने, अब यहाँ बस्छु। अनि फाउन्डरसँग शिव बहादुर कार्की स्कुलको फाउन्डर थियो, उसलाई भनेको हामी शिक्षा मन्त्रालयबाट एक्सटेन्सन माग्नुपर्ने। एक्सटेन्सन पायो त्यो वर्किङ पर्मिटको। अनि 2 वर्ष बसेको, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, अनि 8 वर्षपछि 58 साल थियो, क्रान्तिकारीले बोर्डिङ बन्द गरेको तनहुँ जिल्लाको। त्यो बेला हाम्रो डुलीगौँडामा एउटा हाई स्कुल थियो, सानो स्कुल थियो। त्यो बेला 600 स्टुडेन्ट्स बसेको। बोर्डिङ सबै बन्द गरेको पछि सबै स्टुडेन्टहरू हाई स्कुलमा पढ्नुपर्ने थियो है। त्यो हेड सरले मागेको, "Sir, please come to our school for teaching us English because we don't have English teachers and all the students now come from the boarding schools." अब बोर्डिङबाट को स्टुडेन्टहरू अङ्ग्रेजी बोल्ने आउँछ, अङ्ग्रेजी पढ्ने आउँछ, अनि हाई स्कुल पढाउने स्टाफलाई इङ्ग्लिस पढ्ने, इङ्ग्लिस बोल्ने पनि आउँदैन। त्यो हामीलाई एउटा इङ्ग्लिस स्पिकिङ टिचर चाहियो हुन्छ भनेको मैले 1200 1500वटा विद्यार्थीहरूलाई पढाएको दिनदिनै। सबभन्दा पहिलो एकदम गाह्रो थियो। 11 पिरियड, एक दिनमा 11 पिरियड लियो हामीले, दुईवटा सिफ्ट थियो। अनि एक सालपछि बोर्डिङ स्कुल फेरि खोलियो। बोर्डिङ स्कुल फेरि खोल्यो। मैले डिसिजन गरेको, म हेड सरलाई भनेको, सर, अब मैले एक साल हाई स्कुलमा पढाएको, म अब बोर्डिङमा फर्किने मन लाग्दैन। अनि त्यसपछि 15 साल हाई स्कुलमा पढाएको। मैले एउटा फन्ड 5 लाखको पायो। 5 लाखको हाई स्कुलमा एउटा म्युजिकल रुम र सोलर बनाइसक्यो। त्यो बेला लोड सेडिङ धेरै हुन्थ्यो, अनि सोलरले हामीले सबै कम्प्युटर सबै चलाउन मिल्छ। अनि फेरि 5 लाख पायो, 5 लाख वान टाइममा पायो। मैले मेरो पुरानो बोर्डिङ अरनीको कम्प्युटर रुम बनाइसक्यो, इन्क्लुडिङ 15 डिभाइसेस। अरू भूकम्पको बेलामा फेरि फन्ड आएको थियो, अनि हामीले अरनीको बोर्डिङबाट सपोर्ट गरेको। त्यो हाम्रो डुलीगौँडाभन्दा माथि गाउँ गाउँ थियो, ड्यामेज धेरै भइसक्यो। अनि हामीले एउटा सर्वे गरेको अनि इमिडिएट हेल्प दिनु सक्थ्यो। अरू एउटा फन्ड छ, हामी गरिब र एक्सलेन्ट स्टुडेन्टलाई सपोर्ट गर्छ। यति ठुलो फन्ड होइन, अब एउटा स्टुडेन्टलाई फुल्ली सपोर्ट गर्न सक्छु, त्यो एक्सलेन्ट हुनुपर्ने। कास्ट नो बार, हामी त मेरो विचारले इन्टेलिजेन्ट ट्यालेन्ट हुनुपर्ने, लो कास्ट हुनसक्छ, यहाँ दलित भन्छन् कि बाहुनको कास्ट, छेत्री, केही फरक परेन तर दुईजनालाई पुग्छ। अब मैले हरेक साल 2-3 हप्ता स्विजरल्यान्ड गएको थियो। स्विजरल्यान्ड नेपालभन्दा एकदम डेभलप भयो, विकासी देश हो। अनि नेपालको लाइफ स्टाइल एकदम सिम्पल। त्यो मलाई सिम्पल लाइफस्टाइल मनपर्छ, त्यही भएर नेपाल पनि बस्न सक्छु। नेपाल सरकारले मलाई नागरिकता अफर गर्छ भने म एक्सेप्ट गर्न सक्छु, तयार छु। किनकि अब मेरो उमेर पनि 69 भइसक्यो अनि स्विजरल्यान्ड रिटायर्ड हुन्छ। अनि रिटायर्ड लाइफ पनि अलिकति अनइन्ट्रेस्टिङ, बोरिङ हुनसक्छ। त्यो नेपालमा अलिकति अझै इन्ट्रेस्ट छ, किनकि अहिलेसम्म नेपाल डेभलपिङ हो। स्विजरल्यान्डमा केही नि गर्न सक्दैन, केही नि दिन सक्दैन, पर्दैन। अनि नेपाल अहिलेसम्म स्विजरल्यान्डबाट फन्ड आउँछ। अनि मैले अहिलेसम्म बेस्ट स्टुडेन्टलाई अहिलेसम्म हेल्प गर्छु प्राइभेटली। त्यही भएर नेपालमा बस्ने राम्रो हुन्थ्यो।